सम्पूर्ण दर्शक महानुभावहरूमा म यति बेला हाम्रो यो प्युठान जिल्लाको उत्तरी भेग गौमुखी गाउँपालिका वार्ड नम्बर 1 को यो जुन वार्ड नम्बर 1 र 3 वडा जोड्ने एकदमै धेरै चर्चामा रहेको यो लामडाडा पारी देउराली जोड्ने यो जुन झोलुङ्गे पुल हो, सोही पुलको यहाँनिर पहिले नै डिपिआर भएर गइसकेको थियो र अब यसको कामहरू लगभग अब सुरुवाती हुने अवस्थामा छ र केही टोलीहरू आज यहाँको अवस्था अध्ययन गर्नको लागि आउनु भएको छ। सोही विषयमा म यहाँ प्रत्यक्ष आएर तपाईँहरूले फ्रेममा देख्दै हुनुहुन्छ, यहाँनिर अगाडि हरू रहेको छ। त्यसरी म केही उहाँहरूलाई म उहाँहरूको विचारहरू लिन चाहन्छु। यो हाम्रो काम कहिलेदेखि सुरु हुन्छ, कसरी चल्छ, त्यो विषयमा भिडियो अन्तिमसम्म हेर्नुहोला। त्यसै गरी आजको विशेष अपडेट यो लिएर आएको छु। त्यसो भए यतातिर सरहरू हुनुहुन्छ, प्रमुख को हुनुहुन्छ?
नमस्ते,
तपाईँ हो, तपाईँको परिचय सर?
म राजु फुयाल।
राजु। तपाईँको पद?
पद म यो निर्माण कम्पनीको पुल निर्माण गर्ने site in charge.
Site in charge हजुर। अनि यो हाम्रो यो जुन यो कहिलेदेखि सुरु हुन्छ यो विषयमा धेरैजनाको यो पहिले पनि यो एकचोटि पहिले पनि सर्वे भएर गएको, अनि त्यो भएर यो काम नभएपछि धेरै यहाँका जनताहरू जनगुनासो छ, यो अब आउने सर्वे गर्ने जाने हो, यो काम सम्पन्न हुँदैन भनेर धेरैको जनगुनासो छ। अहिलेको यो काम के हुन्छ, अवश्य हुन्छ कि हुँदैन?
अनि तत्काल सुरु हुन्छ। हामी सुरु गर्नलाई आएको हो, हामी सर्वे गरेर फर्किन आएको होइन।
हजुर हजुर
हामी सुरु गर्ने भनेर हाम्रो कम्पनीको टोलीसहित सम्पूर्ण बन्दोबस्तसहित आयो।
हजुर, सम्पूर्ण बन्दोबस्त सहित आयो। त्यसो भए यो कहिलेदेखि यो टेन्डर भएको भन्ने पनि खबर आइसकेको थियो पहिले नै हामीले योसम्म।
भर्खरै भएको टेन्डर त धेरै भएको छैन, टेन्डर भएको 4-5 महिना भयो।
हजुर, टेन्डर धेरै भएको छैन, त्यही त त्यो भएको थियो। त्यही भएर अब यो काम यति छिटै सुरु गर्नको लागि तपाईँहरू उहाँबाटै आइसक्नुभयो है।
आइसक्यो, हामी आइसक्यो।
अनि त्यसो भए यो कति समयमा यो सम्पन्न होला?
अब स्थानीयको सहयोग रह्यो, काममा बाधा व्यवधान आइपुगेन र अब हाम्रो पालिकाले वडा अध्यक्षज्यूहरूले कमिटमेन्ट गर्नुभयो अनुसारको चाहिँ बाटो एउटा हाम्रो यो समस्या भने बाटो मेन सामान ढुवानी म्यानुअल्ली मान्छेबाट गर्नु पऱ्यो भने अलि समय लाग्छ।
हजुर हजुर,
उहाँहरूले ब्लकको एउटा ब्लकको मात्रै एउटा एक साइडको मात्रै ब्लकको मुखमा उहाँहरूले चाहिँ नि कच्ची मोटर बाटो लिएर आइदिनु भयो भने हामी वैशाख अन्तिमसम्म काम सकेर जान्छौँ।
एकदमै। अनि यो बाटो त खुल्ने भन्ने कुरा पहिले जनप्रतिनिधिहरूले पनि भनिरहनु भएको छ, माथिबाट यहाँनिर साकाबाट लिने भन्ने कुरा छ, त्यो भएको छ, त्यो हुन्छ नै एकदम।
अब हामीलाई पनि त्यही जानकारी भएको छ।
तपाईँहरू आउनुभयो जेसो त्यसो भए तपाईँको अब यहीँ बसेर नै काम हुन्छ है,
हजुर, अब हामी बस्ने गरी अब
बस्ने गरेर आउनुभएको छ। ल, अवश्य पनि यो काम राम्रो पारदर्शी हुनेछ के अरे होइन, जे होस् अब समयमै।
ए मजा छ, ए मजा छ, ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्।
अनि यहाँका जनताहरूलाई तपाईँहरूलाई केही सहयोगहरू चाहिएमा यहाँका जनप्रतिनिधिहरू, यहाँका गाउँपालिका अध्यक्ष, त्यस्तोमा केही तपाईँको भन्ने पर्ने गुनासोहरू छ भने यो उहाँ धेरै साथीहरूले हेर्दै हुनुहुन्छ यो जिल्लादेखि।
होइन, उहाँहरूले भेटघाट भइसक्यो मेरो।
हजुर हजुर,
वडा अध्यक्षज्यू बिहान भर्खर यहाँ आएर जानुभएको थियो।
अहिले भर्खरै उपाध्यक्ष पनि आउनुभयो, उपाध्यक्षज्यू पनि आउनुभएको छ।
उपाध्यक्षज्यू आउनुभएको छ। वडा अध्यक्षज्यूहरूसँग हिजो मेरो कुराकानी भएको छ फोनमा। एकजना सर उता जानुभएको रहेछ, बेलुकासम्म भेट होला। उहाँहरूको सहयोग हुन्छ भन्ने आश गरेको छु मैले। उहाँहरूले पनि सहयोग गर्छु भन्ने वचन दिनुभएको छ।
एकदमै
उहाँहरूले दिनुभएको वचनअनुसार सहयोग भयो भने हामी लगभग वैशाखको अन्तिमसम्म तपाईँहरूलाई पुल तराइदिन्छौँ।
एकदमै। ल हस्, तपाईँले थोरै विचार राख्नु भने धन्यवाद।
हस्।